आज हुन गइरहेको यस मृतक रामचन्द्र शाहको 75औं दिनको पुण्यतिथि कर्ममा उपस्थित हुनुभएका सम्पूर्णलाई हामी महात्मा गुरुहरूको तर्फबाट सतोक सेल्गी गर्दै समय सापेक्ष अनुसरण गर्दै गइरहेको यस बोधि मार्गदर्शन मैत्री धर्मद्वारा अपनाइरहेका जति पनि कर्महरूको अवसरमा मानव समाजलाई जुन विगतदेखि अहिलेसम्म आइपुग्ने सत्य धर्मको मार्गबाट वञ्चित रही अज्ञानताको धुमारीमा रणभुल्ल भइरहनुभएको यस सेवमा सत्य धर्म मार्ग दर्शनको ज्ञान उजागर गर्नु हामी गुरुहरूको कर्तव्यभित्र रहन्छ र सोही कर्तव्यलाई मध्यदृष्टि गर्दै आजको यस 75औं दिनको पुण्य कार्यमा तपाईँहरू समक्ष गुरु हजुरद्वारा प्राप्त धर्मवाणीहरूलाई जस्ताको तस्तै तपाईँहरू समक्ष श्रवण गराउने कोसिस गरिरहेको छु। तसर्थ सो कार्यलाई अगाडि बढाउनको निमित्त सम्पूर्ण सर्वगुरुहरूको सम्बोधन आसनमा रहिदिन मैत्रीपूर्ण अनुरोध गर्दछु। सर्वलोकहरूमा पनि उच्च स्वर्गलोकमा विराजमान रहनुभएका समस्त परमात्मा भगवानहरूमा हामी सम्पूर्ण मैत्री सङ्घ भक्त अनुयायीहरू, हामी महात्मा गुरुहरू अपार सम्मान भाव प्रकट गर्दै दीप प्रज्वलितका साथ असंख्य पुष्पार्पणका साथ अनन्त वन्दना र सेवाठो गर्दछौँ। कल्पौँ कल्पदेखि परमात्मा सत्य धर्मको महाकठोर खोज, त्याग र तपस्याहरू गर्नुहुँदै उहाँले यस जन्ममा पनि नेपाली भूमि बाराको यो घनघोर हलखोरिया जङ्गलमा महापरित्यागसँगै निर्जल, निराहार, कठोर तपस्याहरूका साथमा सर्वज्ञान गुणले युक्त बोधिमार्ग अथवा भगवान मार्ग दर्शनका पूर्ण परमात्मा धर्म तत्त्वहरूलाई सिद्ध गरिसक्नु भइसकेको तथा लोकलोकोत्तरका समस्त परमात्मा भगवानहरू समाहित एकीकृत रूपमा विराजमान रहनुहुने सर्वज्ञ परम पूजनीय महासम्बोधि धर्मसंघ गुरुज्यूमा हामी सम्पूर्ण सन्यासी गुरुमार्ग गुरु, सन्यासी महामात्मा गुरु, महामात्मा गुरु र सङ्घ भक्त अनुयायीहरू उहाँको कोमल चरण कमलमा सदा सर्वदा अनन्त सेवाठोक गर्दछौँ। पूजनीय महागुरु आमा र बालगुरुज्यूको कोमल चरण कमलमा अनन्त सेवाठोक गर्दछौँ। परमात्मा सत्य धर्मको अभावमा महाविनाशको सङ्घारमा पुगिसकेको यस व्याकुल संसारलाई पुनः नवमैत्री धर्म मार्गको तेजस्वी ज्ञानको ज्योतिलाई अधिष्ठान गर्नुभएर संरक्षण गर्नुहुने उहाँ गुरुज्यूमा अपार आदर सम्मानका साथ विश्वासपूर्ण श्रद्धा, भक्ति, आस्था र भरभरोसाले युक्त अनुभूतिद्वारा हामी अञ्जलिबद्ध भएर असंख्य पुष्पार्पणद्वारा आराधना र अनन्त वन्दना सहित कोटि कोटि प्रणाम गर्दछौँ, अर्थात् न्येन्येस गर्दछौँ। पूजनीय सर्व परमात्मा गुरु भगवानहरू, लोक लोकोत्तरका सर्वमार्ग गुरु र गुरुमार्ग गुरुहरूको शरणमा शरणागत भई अपार सेवाठोप गर्दछौँ। श्रद्धा, भक्ति र विश्वासले भरिएको आत्मा लिएर यहाँ आउनुभएका सम्पूर्ण सङ्घ, भक्त, अनुयायी सम्पूर्णलाई पनि हामी महात्मा गुरुहरूको तर्फबाट चतुर सैन्य वाक्य अर्थात् सर्व मैत्री मङ्गलम गर्दै अब तपाईँहरू साधारण स्थितिमा रहन सक्नुहुन्छ। भरिएको पवित्र आत्मा धारणा गरी तपाईँहरू यहाँ उपस्थित हुनुभएको छ। धन्य छ तपाईँ पुण्यवान आत्माहरूलाई, जुन कि धर्मको खोजमा यस 75औँ दिनको शुभ धर्म कार्यमा मैत्रीपूर्ण सहभागिता जनाउनु भएको छ। जन्म र मृत्यु यो संसारको नीति हो, सुख र दुःखको सङ्गम स्थल पनि हो। जन्मदा हामी खुसी मान्छौँ र मृत्यु हुँदा दुखी। यो मानवको एक स्वभाव हो, यसलाई सबैले बुझ्नु भएकै छ। यही सुख दुःखमा साथ र सहयोग गर्ने यो हाम्रो परम धर्म कर्तव्य पनि हो। यसैलाई बुझ्नु भएर अर्थात् बोध गर्नु भएर हामी सम्पूर्ण भित्री हृदयदेखि नै सहयोगी आत्मा लिएर यहाँ उपस्थित भएका छौँ। मानव भएर जन्म भइसकेपछि हामीलाई आफ्नो धर्म, मार्ग र कर्मको आवश्यकता पर्दो रहेछ। संसारमा कोही पनि धर्म कर्मबाट अलग रहन सक्दैन। त्यसकारण हाम्रो जीवनमा आइपर्ने प्रमुख धर्म कर्महरू जन्म, विवाह र मृत्यु भएकोले गर्दा सबैले सत्यता, धर्म, कर्म छिटो र छरितो अनि प्रभावकारी र शान्तिपूर्ण वातावरणमा सञ्चालन भएको चाहन्छ। जुन धर्म वर्तमान समयमा उहाँ गुरुज्यूले संसारको निमित्त निर्जल, निराहार, महापरित्याग र कठोरपूर्ण खोजपूर्ण तपस्या गर्नुभएर प्राप्त गर्नुभएको मार्गदर्शन बोधिमार्ग दर्शन हो। जुन मार्गदर्शन परमात्मा सत्य धर्मको इतिहासमा सदियौंदेखि हालसम्म पनि विस्तार हुँदै आएको एक विशिष्ट भगवान मार्ग हो। आज जुन मार्गदर्शन गुरुज्यूले यस संसारको निमित्त प्रदान गर्नुभएको छ, उक्त मार्गदर्शन तपाईँ हामीले नवमार्गदर्शनको रूपमा बुझ्नु भए तापनि युगौंदेखि, कल्पौंदेखि सृष्टिसिद्ध संसारको सुरुवातसँगै चल्दै आएको र अवतरित भएको धर्म मार्ग हो बोधि मार्गदर्शन, जसलाई धर्मका एक विशिष्ट भगवान मार्ग पनि भनिन्छ। यसर्थ सम्पूर्ण उपस्थितहरू स्पष्ट हुनुहोस् कि मनुष्य जीवन जब मृत्यु प्राप्त हुन्छ, त्यस पश्चात यो हाम्रो मानव शरीरलाई त्यागेर जाने जुन आत्मा छ, उक्त आत्माले सुखवती लोक प्राप्त गर्नको निमित्त बोधि मार्गदर्शन अर्थात् भगवान मार्गदर्शनको यात्रा निश्चित रूपमा नै हामीले पहिलाउनुपर्छ, अघि बढ्नुपर्छ र त्यसमा चिन्तन मनन गरेर धर्म मार्गलाई आत्मसात गरी सबैले ग्रहण गर्नुपर्छ नै। अन्यथा बोधि मार्गदर्शन अर्थात् भगवान मार्गको मार्गदर्शनबाट वञ्चित रहेका जो कोही आत्मा संसारबाट उद्धार प्राप्त गर्नको निमित्त असम्भव हुनेछ। यो धर्ममा स्पष्ट जानकारी तपाईहरू समक्ष गर्न चाहन्छु। बोधि मार्गदर्शनको साथमा नव अवतरित मैत्री धर्मको नामकरण गर्नुभएर त्यसै बोधि मार्गदर्शन मैत्री धर्मको नीति नियम र शासनहरूलाई संसारको निमित्त धार्मिक कर्म गर्न विधिवत अवसरहरू प्रदान गरी उहाँ गुरुज्यूले प्रदान गरिरहनु भएको छ। सोही धर्मको अभ्यासरत हामी उपस्थित हुनुभएका जति पनि निलो पोसाक धारण गर्नुभएका गुरुहरू, महात्मा गुरु मार्ग गुरुहरूमा आबद्ध हुनुहुन्छ। महात्मा गुरु मार्ग भनेको संसारमा ज्ञानको ज्योति छर्ने, शान्ति प्रदान गर्ने र तपाईहरूमा जति पनि संसारको मनुष्य प्राणीहरूमा आइपर्ने सुख दुःखहरूमा भर भरोसा प्रदान गरेर परमात्मा सत्य धर्म मार्गमा आकर्षित गर्ने नै हाम्रो कर्म कार्य रहेको छ, अर्थात् कर्तव्य रहेको छ। हामीमा आवश्यकता पर्ने सम्पूर्ण धर्म कार्यमा हामी महात्मा गुरु मार्ग गुरुहरू पूर्ण सक्षम छौँ। अब हामी धर्मका कुनै पनि विषयहरूमा कमजोर छैनौँ र तपाईहरूले अब कमजोर स्थितिमा रहनुपर्ने पनि आवश्यकता छैन, किनकि आज संसारमा जीवित मनुष्यको शरीर धारण गर्नुभएर स्वयं शाश्वत परमात्मा गुरुज्यूको यस धरतीमा अवतरित हुनु भइसकेको छ सत्य बोधि मार्गदर्शनको साथमा। तसर्थ अब यस संसारमा हामीले अपेक्षा गरेको र विगतमा जो कोहीले पनि फैलाइरहेको भ्रमको पछाडि रहनु भएर आउने दिनमा भविष्यमा गुरु र धर्मको अवतरण हुन्छ भन्ने एउटा आशाको रूपमा तपाईँ हामी रहनुहुन्छ भने त्यो हाम्रो लागि दुर्भाग्य र तपाईँको असम्भवको विषय बन्न पुगिन्छ। अब यो संसारको अन्तिम क्षणसम्म सर्व प्राणीको उद्धार र मुक्ति मोक्षको मार्ग प्रदान गर्नु भएर संसारलाई ज्योतिर्मय स्वर्गमय धर्म निर्माणको महा उद्देश्य बोक्नु भएर उहाँ सर्वज्ञ परम पूजनीय महासम्बोधि धर्मसंघ गुरुज्यू यस लोकमा अवतरित हुनु भइसकेको छ। यसर्थ अब आकाशबाट गुरुहरू पाल्नुहुने छैन, धरती फाटेर पनि पाल्नुहुने छैन। अब यस विषयमा रहेर उहाँको पर्खाइमा रहनु र अर्को कोही गुरु पाल्नुहुन्छ भन्ने एउटा भ्रममा रहिरहनु हाम्रो जीवनको दुर्भाग्य आशाको रूपमा हामी रहिरहनु भन्दा अन्य कुनै विकल्प रहने छैन। 65औं दिनको कर्म कार्यको अवसर पारेर हामी महात्मा गुरुमार्ग गुरुहरूले उहाँ गुरुज्यूको अमृतमय वचनहरूलाई जस्ताको तस्तै तपाईँ सङ्घ भक्त अनुयायीहरूमा जानकारी गराउँदै सम्झाइ बुझाइ गरिरहेका छौँ। कोही पनि भ्रममा नपर्नुहोस्। उहाँ गुरुज्यूले प्रदान गर्नुभएको नीति नियम पूर्ण नयाँ धर्म सिद्धान्तमा आधारित रहेको छ र परमात्मा सत्य धर्म मार्गमा आधारित रहेको शासन हाल उहाँ गुरुज्यूले प्रदान गरिरहनु भएको छ। यसर्थ नयाँ भन्ने बित्तिकै तपाईहरू फेरि पनि भ्रममा अर्को पर्न सकिन्छ कि मैले अघि नै तपाईहरूलाई स्पष्ट गराइसकेको थियो कि बोधि मार्गदर्शन मैत्री धर्म सृष्टि सिद्ध संसारको उदयमानसँगै अवतरित भएको धर्म मार्ग हो। तर हाल आएर सर्व मनुष्य संसारमा हामीले विगतदेखि मान्दै आएको धर्म र आस्थाका केन्द्रहरू जति पनि थियो, जसलाई हामी भित्रैदेखि नै आत्मा र शरीरबाट समर्पित भाव लिएर हामी धर्मको रूपमा अँगाल्दै आएको थियौँ। हो, हामी मान्छौँ, हामी उक्त धर्महरूलाई एउटा अवहेलित र भेदभावको रूपमा हामीले जानकार गराउन खोजेका पनि होइनौँ। तर हामीले भन्नुपर्छ नै, किनकि युगौँदेखि विगतदेखि हामीले मान्दै आएको धर्महरू सत्य हुँदाहुँदै पनि जब त्यसलाई कार्यान्वयन गर्ने पक्ष जो जसले धर्मको ज्ञान लिएका गुरुहरूले नै उक्त सत्यता धर्म मार्गदर्शनलाई जब एकतर्फ राखेर असत्य र आफूमुखी धर्म, आफू आफैद्वारा निर्मित धर्म मार्गदर्शन प्रदान गराएर सत्यतालाई संसारबाट लुकाएर असत्य धर्म मार्गदर्शनको खेती गरेको कारणले गर्दाखेरि हामीले मान्दै आएका जति पनि विगतमा मान्दै आएका धर्महरू कता कता परमात्मा सत्य धर्मको नीति नियम शासनबाट धेरै टाढा पुगिसकेको छ। र अब हामी जुन धर्म मार्गदर्शनलाई जस्तो सुकै अवस्था स्थितिबाट अपनाएर मुक्ति र मोक्षको मार्ग प्रदान गर्छु भन्ने हामीले आशा गरे तापनि अब हामी देवभूमि सुखवती लोक अर्थात् मुक्ति मोक्ष प्राप्त गर्नको निमित्त हामी असफल र असमर्थ हुनेछ। यो कुरा तपाईँहरूले अत्यन्तै बुझ्नु आवश्यक रहेको छ। र हामी यही नै भन्छौँ कि पूर्वगत धर्महरूलाई हामी त्यत्तिकै सम्मान गर्छौँ। त्यही त गुरु हजुरले 2 नम्बरको शीलमा यसरी वचन गर्नुभएको छ कि शाश्वत धर्म मार्ग र गुरुको पहिचान गरी सर्वधर्म र आस्थाको सम्मान गर्नु। तर सम्मान गर्ने विषय तत्त्वले भरिपूर्ण हुनुपर्छ जुन हामीले मानेका धर्म कर्महरू, ताकि हामीले मानेका सर्वधर्महरू धर्म नीति नियम शासनमा रहेर परमात्मा गुणले युक्त रहेको हुनुपर्छ। तब मात्र उक्त धर्ममा निहित रहनुभएको, सम्बन्धित रहनुभएको सर्व गुरुहरू र सङ्घ भक्तहरू धर्मको शासन र परिधिभित्र रहनुभएको हुन्छ। त्यसकारण उक्त सही र सत्य धर्म मार्गदर्शनलाई बोधि मार्गदर्शन मैत्री धर्मले सम्मान गरेको हुन्छ र सम्मान प्रदान गरिरहेको पनि छ। धर्ममा भेदभाव, आरोप, अशान्ति, असमझदारी, अविश्वास र द्वन्द्व जस्ता विषयहरू अलिकति पनि रहेको हुँदैन र यो विषयहरू हुनु भनेको पूर्ण सर्व परमात्मा गुरु धर्म विपरीत कार्य हो। यसमा सर्व गुरु सङ्घ भक्त अनुयायीहरूको साथ र सहयोग रहेको हुँदैन। संसारमा कसैले साथ पनि दिन सकिँदैन। यदि त्यहाँ भेदभाव, आरोप, अशान्ति, असमझदारी, अविश्वास र द्वन्द्वजन्य कुराहरू धर्ममा यदि रहेको छ भने त्यहाँ कुनै पनि परमात्मा गुरु र धर्ममा लिप्त हुनुभएका, धर्ममा समर्पित हुनुभएका सङ्घ भक्त अनुयायीहरूले पनि साथ दिनुभएको हुँदैन। त्यसर्थ हामी सम्पूर्ण सङ्घ भक्त अनुयायीहरूले बुझ्नुपर्ने एउटै कुरा, हामी धर्मको देखासिकी गर्दै हामी हिँडेका धार्मिक यात्रीहरू होइनौँ। हामी उहाँ गुरुज्यूले प्रतिपादन गर्नुभएको धर्म मार्गलाई भित्री हृदयदेखि नै खोज गर्दै, अनुसन्धान गर्दै वास्तविक सत्य गुरु र मार्गको महिमालाई बुझ्दै हामी आज संसारको सर्वप्राणीको उद्धार र मुक्ति मोक्ष लगायत हामी स्वयंलाई पनि पुण्य सम्भार गर्ने हेतु भविष्यमा हामीलाई पनि नभई नहुने मुक्ति मोक्ष प्राप्ति हेतु पुण्य सम्भार गर्न हामी सोही धर्म मार्गको अनुसरण गर्दै धर्म मार्गमा समर्पित भएर लागिपरेका हामी धार्मिक यात्री हौँ। तसर्थ तपाईँ हामीले आत्मसात गर्दै यदि कोही कसैले धर्मको खोल ओढ्दै आज हिँडिरहेका छौँ भने यो विडम्बना, यस कर्मको दुर्भाग्यले गर्दाखेरि तपाईँ स्वयं आफू त पापको ती अत्याधिक दुःखको लोकमा फस्ने छँदैछ। तपाईँ हामीले रचेको ती कुकर्म र अधर्म पाप कर्मको कारणले गर्दाखेरि हाम्रो सात पुस्तासम्मको सन्ततिले पनि निश्चित रूपमा नै त्यो दुर्भाग्य कर्मको प्रतिफल भोग्नुपर्ने हुन्छ नै। यस प्रतिफल अनुसार आउने भावी सन्ततिहरू विभिन्न रूपहरूमा जन्मन सकिन्छ। लुलो, लङ्गडो, अपाङ्ग, अन्धो लगायत विभिन्न कष्टकर जीवनयापन भएर जन्मसिद्ध हुनुपर्ने पनि हुन्छ। र यसमा तपाईँहरू कोही पनि भ्रममा नपर्नुहोस् र हामीले चाहेर पनि कुनै भेदभावको नीति रचेर तपाईँहरू समक्ष यो जानकार गराएको पनि होइन। यो यथार्थ सत्य हो। यदि संसारमा भौतिकवादी अनुसन्धानकर्ताहरूले यदि मानव शरीरमा भोजन सेवनको जुन मात्राहरूको आवश्यकता थियो, सो मात्रा पूर्ण रूपमा नपुग्दाखेरि मात्र हो मान्छे अपाङ्गत रूपमा जन्मिने, अन्यथा यो कर्मको फल होइन। त्यस कारणले गर्दाखेरि हाम्रो भावी सन्ततिहरू यदि राम्रोसँग जन्मनु आवश्यक पर्छ भने हामीले त्यस अनुरूपको भोजन ग्रहण गर्नुपर्छ भन्ने एउटा बुझाइ पनि संसारमा रहिआएको छ। यदि त्यसो हो भने एकताल तपाईँ हामीले भित्रदेखि नै मनन गरेर हेर्नुहोस्, किनकि यहाँ संसारमा अत्याधिक त्यो शरीरको निमित्त आवश्यक पर्ने खान योग्य चिजहरू, शरीरलाई राम्रो बनाउने एउटा उत्कृष्ट तत्त्वहरू हुँदाहुँदै पनि त्यस प्रकार सेवन योग्य र खाना जति पनि सेवन गरेर, तपाईँको खानेकुरा सेवन गरेर बढी भएर कुहाउनसम्म पर्ने अवस्थाको व्यक्तिहरू पनि छन्। उहाँहरूलाई त्यही चिजहरू सेवन गरेर आफू पूर्ण हुँदाहुँदै पनि उहाँहरूबाट जन्मसिद्ध भएका बच्चाहरू पनि किन अपाङ्गत हुन्छ? यसको अर्थ कोही कसैप्रति दोषको र मनमा अलिकति घृणाको र भ्रमको सोच भावना पैदा गराउन खोजिएको होइन, रिस राग र क्रोधको भ्रमहरू सिर्जना गराउन खोजेको होइन। यो वास्तविक सत्य हो कि हामीले सेवन गरेको भोजनले मात्र नभई मनुष्य कर्मले रचित अधर्म पाप कर्मको प्रतिफलले पनि मनुष्य जीवनमा अपाङ्गत स्वरूपहरू जन्मसिद्ध हुने गर्छ। तर हामीले मनुष्य जीवन प्राप्त गर्नु नै सौभाग्य ठान्नु पर्दछ, चाहे अपाङ्ग होस्, चाहे लुलो होस्, चाहे लङ्गडो होस्, किनकि हामी पशु जुनी लिएर त जन्मिनु परेको छैन। संसारमा हेर्नुहोस्, पशुले चाहेर पनि धर्म कर्म गरेर उद्धार गर्ने अवसर पाएको छैन। कमसेकम तपाईँ हामी मनुष्य जुनी लिएकाहरू त एउटा मनुष्य चेतनालाई लिएर आज यो संसारमा जन्मसिद्ध हुन पाएका त छौँ। त्यस कारणले गर्दाखेरि यसलाई हामीले सौभाग्य, आफू जस्तोसुकै स्वरूपबाट जन्मसिद्ध भए तापनि मनुष्य हुनु पनि हामीले गर्व गर्नुपर्छ र सौभाग्य मान्नुपर्छ, किनकि हामी मनुष्य हुनु प्राप्त यो सौभाग्यभित्र हामीसँग धर्म कर्म गर्ने एउटा अवसर पनि जुटेको छ। त्यसैले कोही कसैले पनि आफूलाई आत्मग्लानि नबनाएर, आफूलाई सानो रूपमा मनन नगर्दै हामी पनि एउटा मनुष्य हौँ जो मानव भएर महामानवता बन्ने एउटा चेतना छ, खुबी छ र महामानवताबाट हामी परमात्मा बन्ने क्षमता पनि हामीसँगै रहेको छ। सोही परमात्मा बन्ने क्षमता र ज्ञान गुण भएको हुनाले सो प्राप्तिको निमित्त चाहिँ हामीले सङ्घर्ष गर्ने प्रण गर्नुपर्दछ।
र सोही प्रण गर्दै अगाडि बढ्दै गएमा अवश्य नै हामी एक दिन सफलता प्राप्त गर्नेछ। यो सबैको निमित्त एउटा महत्त्वपूर्ण धार्मिक अवसर पनि हो। सत्य धर्म मात्र त्यो हो जहाँ शान्ति, समझदारी, विश्वास, एक समान, एक भावना, एकता र आपसी दया, माया, करुणा र आदर सम्मान भाव जस्ता विषयहरूमा संसारमा सबैले जोड दिएको हुन्छ र सोही सत्य धर्मको विषयमा गुरु अमृतमय वचन पनि गर्नुहुन्छ। मनुष्य चेतनाले युक्त हाम्रो चेतनाभित्र दया, माया, करुणा भाव सम्पूर्ण सिञ्चित रहेको छ। यो भित्रै छ। यी दुई रूपहरू हामीसँगै रहेको छ। घृणाको रूप पनि छ र दया, माया, करुणाको रूप पनि छ। जब घृणा गर्दा, घृणा भावहरू हामीले पोख्दाखेरि हामी स्वयं अशान्ति हुन्छौँ, संसारलाई अशान्ति बनाउँछौँ र त्यसले द्वन्द्व निम्त्याउँछ भने यो हाम्रो लागि बाधक तत्त्वहरू हुन्। यसले कहिले पनि जीवन र संसारलाई उत्थान कहिले पनि गरेको हुँदैन। त्यसकारणले मनुष्य चेतना रूपी एउटा ज्ञानले युक्त दया, माया, करुणा भावले, दया, माया, करुणा र एउटा महिमाले युक्त हामी मनुष्यले सदा सर्वदा यी अकुशल सोच र घृणित भावहरूलाई तिनै सकारात्मक सोच, दया, माया, करुणा, सत्कार, आदर, सम्मान, साथ सहयोग, यी सकारात्मक भावहरूले ती नराम्रो चिजहरूलाई जब दबाउँदै गइन्छ भने हामी मनुष्य चोला कहिले पनि असफल हुँदैन र कोही कसैको हामी नराम्रो व्यक्ति बन्नुपर्ने पनि हुँदैन र हामी सबैको प्यारो बन्छौँ र हामी सबैको पूजनीय बन्छौँ र सबैको सम्मानीय बन्छौँ। त्यो मात्र एउटा सूत्र हो जसले मानव जीवनलाई कुशल जीवन यापन गरेर संसारमा रमाउने विभिन्न क्षणहरू प्रदान गर्दछ। किनकि हाम्रो खोज नै यो संसारमा सुखमय जीवन यापन गर्दै सदा सर्वदा रमाउने हो। अनि अन्तिम गन्तव्य भनेको मुक्ति मोक्ष प्राप्त गर्ने हो। यी सर्वको परिपूर्णता एउटै माध्यम नै सत्यता धर्म हो। सबैले यो बुझ्नु पनि आवश्यक छ र ग्रहण गर्नु पनि आवश्यक छ र व्यवहारमा लागू गर्नु झन् अति नै आवश्यकता रहेको छ। र गुरु वचन गर्नुहुन्छ, जुन धर्म सर्व परमात्मा गुरुहरूबाट बनेको एक तत्त्व हो, बोधि मार्गदर्शन, मैत्री धर्म एक त्यही स्रोतबाट आएको नीति नियम शासन हो र एउटै अङ्ग हो। यसमा कसैको व्यक्तिगत हक र अधिकार रहँदैन। यसमा सानोदेखि ठुलोसम्म र सर्व प्राणीमा समान हक र अधिकार रहन्छ। अब यसलाई थोरै म जानकारी गराउन चाहन्छु। तपाईँहरूले यहाँ बुझ्नुहोस् कि गुरुज्यूले अमृतमय वचन गर्नुभएको छ कि धर्म सर्व परमात्मा गुरुहरूबाट बनेको एउटै तत्त्व हो भनेदेखि आज विगतदेखि अहिलेसम्म जुन तपाईँ हामीले धर्मको रूपलाई फरक फरक रूपमा बुझाइ गर्नुभएको छ, धर्म कहाँ फरक रहेको छ? हामी हिन्दू भन्छौँ, बुद्धिस्ट भन्छौँ, मुस्लिम भन्छौँ, क्रिस्चियन भन्छौँ र हामी मैत्री भन्छौँ। तर ती रूपहरूलाई जोड्ने एउटै अर्को शब्द छ, धर्म। मैत्री धर्म, बुद्ध धर्म, हिन्दू धर्म, क्रिस्चियन धर्म, मुस्लिम धर्म, सबैको उद्गम बिन्दु धर्मले नै जोडिएको छ। अनि यहाँ धर्म कसरी फरक हुन सकिन्छ, जुन धर्मको एकीकृत रूप नै सर्व परमात्मा भगवान गुरु हुन्? अनि गुरुज्यूले त्यही कारण त वचन गर्नुभएको छ, आकाश एउटै छ, धरती एउटै छ। सर्व परमात्मा भगवान गुरुहरूले युगौँदेखि अहिलेसम्म प्रदान गर्नुभएको धर्मको नीति नियम पनि एउटै छ भने आज यो संसारमा फरक कसरी? हामीले एक अर्कालाई बुझ्नुहोस् र हेर्नुहोस् पनि। लिङ्गको आधारमा एउटा पुरुष र महिला छुटाएको छ। कता कता स्वरूपमा हामीले भिन्न रूपको एउटा व्याख्या विश्लेषण गर्छौँ, तर हाम्रो पहिचान र हामीलाई बुझ्ने एउटै शब्द छ, मनुष्य। हाम्रो एउटै पहिचान मनुष्य हो, जसलाई आज मनुष्य जुन वास्तविकतालाई बिर्सेर एउटा पुरुष र महिलाको एउटा जातिको भेदभाव गरेर जुन पुरुषार्थ यो संसारमा छ, महिलालाई दमन गर्ने एक किसिमको संस्कार पसेको छ, यो पूर्णतया गलत संस्कार पनि हो। किनकि परलोकमा, देवलोकमा, स्वर्गलोकमा, भगवान लोकमा ठुला ठुला स्त्री परमात्मा गुरुहरू पनि हुनुहुन्छ, नारी गुरुहरू पनि हुनुहुन्छ। आज यो संसारमा जन्मसिद्ध हुने सर्वपुरुषको अस्तित्व तिनै नारीले जन्माएर त्यो अस्तित्व जोगिएको छ। अनि त्यो नारीलाई नै पुरुषार्थ जगाएर दमन गरिराखेको छ। कुन चाहिँ धर्मनीति सिद्धान्तमा रहेको छ? त्यस कारणले गर्दाखेरि हामी पुरुष र महिला कुनै जातिको होइन, एउटा मनुष्य स्वरूपलाई यो संसारमा निरन्तरता प्रदान गर्नको निमित्त एउटा लिङ्गको आधारमा हामीलाई छुट्याएको मात्र छ, तर हाम्रो पहिचान एउटै छ, हामी मनुष्य हो। किनकि नारी हो, उहाँलाई बुझ्ने शब्द पनि मनुष्य नै हो, पुरुष हो, पुरुषलाई बुझ्ने शब्द पनि मनुष्य। त्यस कारणले हाम्रो जात नै मनुष्य हो। त्यस कारणले अर्को जात चाहिँ के हो भन्दाखेरि मानव पछिको अर्को जात दानव हो, जसको स्वरूप नै भिन्न हुन्छ। पशु प्राणी हो, तर विडम्बना पशुमा भएको आत्मा पनि हामी मनुष्य आत्मा समान हुन्छ। एउटै कारण उहाँहरू पशुगत जन्ममा लिनुभयो कि हामी जस्तै मनुष्य जीवन चोलोमा हुँदाखेरि, चोलामा हुँदाखेरि अत्याधिक अधर्म पाप कर्मको कारणले गर्दाखेरि पशुगत स्वरूपमा जन्म सिद्ध भएका हुन् अनि एउटा मानव रूपी चेतना मात्र गुमाएका हुन्। त्यस कारणले गर्दाखेरि हामी सूचित हुनुहोस् कि यिनै जुनीमा, यसै जुनीमा तपाईँ हामीले सत्य धर्म कर्मको मार्गदर्शन यदि अँगालेर हामीले सदा सर्वदा सर्व प्राणीको हितमा अगाडि बढेनौँ भने हाम्रो अहिले प्राप्त गरेको मनुष्य जीवनले मृत्यु पश्चात तिनै पशुगत जीवन प्राप्त नहोला भन्ने छैन। फेरि गुरु हजुर पनि वचन, गुरु हजुरले वचन गर्नुहुन्छ, यो मानव जीवन जुनीबाट चुकिसकेपछि फेरि पनि यो जुनी प्राप्त गर्नको लागि अति गाह्रो छ भन्ने वचन गर्नुहुन्छ। त्यसमा पनि हामी मनुष्य यति स्वार्थ छौँ कि यो आजको यो सुनीमय जीवनसँगै अझ आउने जीवन भनौँ न अर्को जुनी मैले लिन पाओस् भने अझ योभन्दा राम्रो जीवन पाओस् भन्ने हामीले कति मनोकाङ्क्षा राखेको हुन्छ, अपेक्षा र इच्छा राखेको हुन्छ। यदि हाम्रो त्यो इच्छा सार्थक बनाउनु छ, यदि पुरा गर्नु छ भने हामीले निश्चय नै यिनै मनुष्य जीवनमा धर्म कर्म गर्नु आवश्यक रहेको छ। तब मात्र हामीले प्राप्त जुनीको जुन अपेक्षा छ सो जुनी हामीले प्राप्त गर्न सकिन्छ। अन्यथा विभिन्न पाप कर्ममा फसेको कारण फेरि पनि त्यही पशुगत र अन्य पाप लोकमा पस्नु भन्दा बाहेक अन्य कुनै विकल्प हुने छैन। र त्यही कारण त्यसैले पनि गुरु हजुरले वचन गर्नुभएको छ कि बोधि मार्गदर्शन मैत्री धर्म एक त्यही परमात्मा गुरुहरूको तत्त्वबाट एउटै स्रोतबाट आएका धर्म, नीति, नियम र शासन हो। सम्पूर्ण हिजोदेखि आजसम्म विगतमा जुन आएका यो संसारमा अवतरित भएको धर्मको मूल स्रोत नै एउटै हो। मात्र आज जुन सत्यता र धर्म फरक हुनुको कारणले मनुष्यमुखी आफैले सोचेको एउटा विधिगत धर्मको एउटा मानव निर्मित धर्ममा आकर्षित भएको कारणले गर्दाखेरि सत्यता धर्महरू आज विलीन हुँदै गएर असत्य धर्मको जन्म अत्याधिक रूपमा भएको छ। र तिनै गलत धर्म जुन च्याउझैँ उम्रेका गलत धर्मको कारणले गर्दाखेरि सत्यता धर्म र गुरु यो संसारमा अवतरित हुँदा पनि कोही कसैले पनि आज त्यसप्रति पनि विश्वास गर्न नचाहेका र बुझ्न नखोजेका एउटा भ्रम पनि त्यसले सिर्जित गरेको छ। अन्यथा यसरी हिजोका दिनमा सत्यता धर्मको अवतरण यो संसारमा भएको भए त्यस प्रकार भ्रममा पर्दैन थियो पनि र संसारमा थामिन सक्नु गुरु र धर्मको जन्मसिद्ध भइसकेको पनि हुने थियो। त्यस कारणले गर्दा तपाईँ हामीले बुझ्नुहोस् कि संसारमा हामी सबै समान हुनुहुन्छ। कोही कसैले पनि एकले अर्कालाई भेदभावको रूप जनाउनु यो धर्मको नीतिमा दिएको हुँदैन। आत्मसम्मान छ। एक अर्काको आत्मालाई हामीले बुझेर हामी स्वरूपमा ठुलो होस्, उमेरमा सानो होस् या ठुलो होस्, तर आत्मसम्मान भएको कारणले गर्दाखेरि सोही सम्मान भाव हामीले एक अर्कामा प्रकट गर्नु नै पर्छ। तब मात्र मानव हुनुको अस्तित्व त्यसैले मात्र स्पष्ट गरेको हुन्छ र यो संसारलाई उजागर गरेको हुन्छ। आज उहाँ सर्व परमात्मा गुरुहरूको कृपा र हाम्रो सञ्चित पुण्यको मिलन स्वरूप हामीले यो अवस्था, जुन हाम्रो मिलन हुने अवस्था प्राप्त गरिएको हो। कुनै एकको अभावमा धर्म कर्म गर्न पाउन सम्भव छैन। मानिलिउँ, हामीमा अथाह पुण्य छ, तर गुरुहरूको कृपा दृष्टि नहुने हो भने पक्कै पनि आजको यो शुभ क्षण हामीले प्राप्त गर्ने थिएन। अर्थात् परमात्मा गुरुहरूको कृपा आशीर्वादको कारण र हामी स्वयंको एउटा भित्री हृदयदेखिको धर्मप्रतिको खोज र चाहको कारणले गर्दाखेरि यी दुईको मिलन बिन्दुको समागम अवस्थाले गर्दाखेरि आज हामीले जुन खोज गरेको चिज प्राप्त गरेको छ। सोही अनुसार आज हामी यस पुण्य भूमिमा धर्म कर्मको अवसरलाई सदुपयोग गर्दै उहाँ मृतक आत्मालाई उद्धार गर्नुको निमित्त यहाँ उपस्थित भएका छौँ। सुख र शान्तिले भरिपूर्ण देवभूमि सुखवती लोक पाउनको लागि अपनाउनु पर्ने मुख्य आधार धर्म मात्र हो भन्ने कुरा सबैले बुझिसक्नु भएकै छ। तर धर्म कर्म के कसरी गर्नुपर्छ र कसरी पुण्य आर्जन गर्न सकिन्छ आदि विषयहरूमा भने यहाँ उपस्थित हुनुभएका सबैजनालाई जानकारी नहुन पनि सक्छ। यहाँ पाल्नुहुने जति पनि सङ्घ भक्त अनुयायीहरूको बुझाइ एक समानको छ भन्न सकिँदैन। सबैको बुझाइ फरक फरक हुन सक्छ। यहाँहरू मध्येमा कोही लामो समयदेखि धर्मको यात्रामा हुनुहुन्छ, पक्कै पनि उहाँहरूलाई धेरै थोरै बुझ्न, धर्मको विषयमा बुझ्नु भएकै होला। कोही भर्खरै प्रवेश गर्नुभएको जुन हामीले अनुहारहरू पनि देखिरहेका छन्, पक्कै पनि उहाँहरू भर्खर प्रवेश गर्दै हुनुहुन्छ। त्यसकारण तपाईहरू धर्ममा एउटा, तपाई हामी एउटा धर्ममा हिँड्न कोसिस गरिरहेको बालक जस्तो हो र बालकलाई हात समाएर धर्म मार्ग निर्देशन गर्नु हामी धर्मगुरुहरूको परम धर्म कर्तव्य हो, किनकि धर्मले नै मनुष्यलाई सुख, शान्ति, खुसी र मृत्यु पश्चात स्वर्गमा वास गराउने गर्दछ। त्यसैले तपाईहरूलाई हामी विभिन्न तरिकाबाट बुझाउने जुन कोसिस गरिरहेको छौँ। धर्मलाई हामी सरल रूपले बुझ्ने प्रयास गर्छौँ। धर्ममा विश्वास ठुलो छ, श्रद्धा ठुलो छ। विश्वासले गर्दा नै तपाईहरू यहाँ आउनुभएको हो। विश्वास नभएको भए यदि यतिखेर तपाईहरू कुनै चौतारामा गफ गर्दै हुने थियो त कोही राजनीतिक कुराकानीमा, कोही यहाँ बस्न मन नलागेर फर्किरहेको हुन्थ्यो, कोहीलाई धर्मको कुरा सुन्नमा झर्को लाग्ने पनि गर्दथ्यो र पक्कै पनि यो भइराखेका पनि होला। यो नहुनुको कारण तपाईहरूमा भएको विश्वास हो र जुन विश्वासमा ठुलो शक्ति रहेको हुन्छ। अर्थात् ती झर्को नलाग्नु, अर्थात् अन्यथा संसारमा हामी नभुल्नुको एउटै कारण नै तपाई हामीमा रहेको धर्मप्रतिको अथाह विश्वास र श्रद्धाको कारणले हामी आज यस पुण्यभूमि अर्थात् यस पुण्य कर्ममा सहभागिता हुनुभएर एकत्रित रूपमा ध्यानमग्न भएर धार्मिक पाठ पूजा प्रार्थनामा सरिक हुँदै आजको यस धर्म देशनालाई भित्री हृदयदेखि नै मनन गर्दै श्रवण गरिराख्नु भएको छ। यही विश्वासप्रति आज गुरु धर्ममा विश्वासको रूपहरू निभिसकेका, गुरु धर्ममा विश्वासको रूपहरू निभिसकेका र निभ्न खोजेका सर्व विश्व मानवले धर्मको गहिरो खोजबाट धर्म सत्य यथार्थलाई बुझेर, अर्थात् बुझ्नु भएर अब निधाएको अवस्थाबाट ब्युँझनु पर्दछ र निभेको र निभ्न खोजेको दीपलाई हामीले पुनः दीप्यमान गर्नु पर्दछ। जब निभेको चिजलाई निभ्न दिन्छौँ र बलेको चिजलाई पनि निभाउँछौँ भने त्यो अन्धकारमय अवस्था हो। एकताल महसुस गर्नुहोस्, अँध्यारोमा जब हामी बत्ती बालिराखेको हुन्छ, उज्यालो हुन्छ, बत्ती जाँदाको क्षण हामीलाई कस्तो हुन्छ? यो त सानो उदाहरण मात्र हो। त्योभन्दा सयौँ गुणा अत्याधिक रूपमा तपाईँ हामी छटपटिनु पर्ने हुन्छ। यदि धर्मबाट हामी वञ्चित भएर त्यो अन्धकारमय संसारमा हामी अग्रसर हुन्छौँ भने, त्यसै कारणले गर्दाखेरि हामीले निभेको र निभ्न खोजेको दीपलाई अब दीप्यमान गर्नु छ। एउटै अवसर यो पनि हो। अब योभन्दा अन्यथा कुनै पनि धर्मको अवसर हामीले प्राप्त गर्ने छैन र अपेक्षा नगर्दा पनि हुन्छ। सर्वमानव समुदाय, संसार र सर्वप्राणीको उद्धार र मुक्ति मोक्षको अन्तिम विकल्पको रूपमा आज सर्वज्ञ परम पूजनीय महासम्बोधि धर्मसंघ गुरुज्यू विशुद्ध धर्ममार्ग, बोधिमार्ग दर्शन मैत्री धर्मको साथमा यो मनुष्य लोकमा अवतरित हुनुभएको छ। त्यस कारणले गर्दाखेरि हामीले जुन निभेको दीपलाई दीप्यमान गर्नुपर्दा त्यसको लागि हामी गुरु धर्ममा विश्वासको आधार, अर्थात् हामीमा विश्वास पलाउने भनेको नै गुरु हजुरले अब बोधि मार्गदर्शन मैत्री धर्म विश्वास प्रदान गर्ने एउटा म तपाईँहरूलाई जुन गुरु धर्मले गर्नुभएको, गुरुज्यूले गर्नुभएको एउटा यथार्थ जीवनकालको यो घटनालाई जनाउँछु, किनकि विश्वासको आधार नै पूर्ण रूपमा त्यही नै रहेको छ। जस्तो उहाँ गुरुज्यूले 6 वर्षसम्म घनघोर जङ्गलमा निर्जल निराहार, अर्थात् कुनै पनि खाना पानी सेवन बिना गर्नुभएको तपस्याचार्य नै तपाईँ हाम्रो लागि विश्वासको लागि एक आकाशै विशाल प्रमाण हो।
साक्षात् प्रमाण नै त्यही हो कि गुरु स्वयं शाश्वत परमात्मा हुनुहुन्छ भन्ने कुरा। के हामी तपाईँ हामीले चाहेर 6 वर्षसम्म त्यसरी भोकै बस्न सक्ने योग्यता र क्षमता कोही कसैमा हुन सकिन्छ होला? अर्थात् तपाईँ हामीमा छ होला? एकताल हामीले त्यो कुरालाई पनि मनन गर्नुपर्छ। गुरुज्यूले त्यस प्रकार प्राप्त गर्नुभएको धर्म र ज्ञानलाई हामीले चान्चुने र सानतिने नठान्नु होला। जुन विषयमा उहाँले प्राप्त गर्नुभएको छ, उहाँलाई मात्र यस विषयको जानकारी हुने हो। त्यस कारणले गर्दाखेरि हामी अनुमानितको भरमा विभिन्न भ्रमको खेदो गर्दै र भ्रम फैलाउनेहरूको पछि लाग्दै सत्यता धर्मबाट वञ्चित हुने कोसिस नगर्नु। सदाको लागि हामीलाई सत्य, मुक्ति, मोक्ष र मार्गको यात्राबाट वञ्चित गराइरहनेछ र गराइरहेको छ र गर्ने पनि छ, यदि हामी उक्त भ्रममा लाग्ने हो भने। जुन सबैमा छर्लङ्ग छ, यति मात्र नभएर हाल उहाँले विश्वमा प्रदान गर्नुभएको धर्म मार्गदर्शन अर्थात् देशनाले पनि यो संसारलाई स्पष्ट पारिसक्नु भएको छ। किनकि गुरुज्यूले अब यो जब सांसारिक शिक्षा नै हासिल गर्नुभएको छैन भने यस प्रकार महान र अद्भुत ज्ञानहरू कसरी उहाँ गुरुज्यूले यो संसारमा प्रदान र देशना गर्न सक्नुहुन्थ्यो होला र, यदि उहाँले 6 वर्षसम्म त्याग तपस्या नगर्नुभएको भए? यही नै संसारको निमित्त अर्को प्रमाण पनि हो। त्यति मात्र नभएर आज संसारको निमित्त उहाँ गुरुज्यूले 21औंको ज्ञान र विधिगत मैत्री भाषा लिपि सहितको पूजा प्रार्थना विधि र धर्म पुस्तक कसरी ल्याउन सक्नुहुन्थ्यो होला र यतिका चेला र संसारभरि नै सङ्घहरूको विस्तार कसरी भयो होला, यदि गुरुसँग त्यो क्षमता र ज्ञान नहुने भए? के आज गुरुज्यूको धर्म मार्गमा शरण पर्ने हामी चेला, सङ्घ, भक्त र विश्वासका ठुला ठुला यी वैज्ञानिक, बुद्धिजीवी वर्ग, शिक्षाविद, समाजविद सबैको मनस्थितिहरू घुमेर नै उहाँ गुरुज्यूको धर्म मार्गमा लागि परेका हुन् त? के हामी अन्धाधुन्दामा आज गुरु धर्मको पछि लागेका हुन् त? त्यति संसारको एकदम ठुला ठुला भन्ने हामी कहालिएका व्यक्तिहरू, वैज्ञानिकहरू, ठुला ठुला समाजविद, शिक्षाविद, ठुला ठुला शिक्षित वर्गहरू आज गुरु धर्ममा जसरी लागि परेका छन्, के उहाँहरूको मति बिग्रेर घुमेर लागि पर्नुभएका हुन् त? कुनै कदाचित पनि त्यस प्रकार उहाँहरू लागि परेका होइन। धर्ममा लागि परेका उहाँहरू जति पनि हामी लगायत उहाँहरू सबैले सम्पूर्णले पटक पटकको धर्मको खोज, गहिरो खोज, अनुसन्धान र गुरु ज्ञानको वास्तविक रहस्यलाई बुझ्दै बोध गर्नुहुँदै उहाँहरू पनि गुरु धर्ममा प्रवेश भएका हुन्। यति मात्र नभएर अब मनुष्य अधर्म पाप कर्मको कारण नष्टको गतितर्फ लम्कँदै गइरहेका र निश्चितै आउने र आइरहेको महामारी तथा विनाशहरूबाट जोगिन र जोगाउन आवश्यक सर्वज्ञानको मूल भण्डारले नै उहाँ गुरु धर्ममा भण्डार नै उहाँ गुरु धर्ममा निहित रहेको कारण यी सबै वास्तविकतालाई बुझ्नु भएर अब अन्तिम विकल्पको रूपमा बोधि मार्गदर्शन मैत्री धर्म रहेछन् भन्ने स्पष्ट हुनु भएर आज संसारका तमाम हामी चेला, सङ्घ, भक्त अनुयायीहरू, यी ठुला ठुला अन्तर्राष्ट्रिय व्यक्तिहरू गुरु धर्ममा प्रवेश भएका हुन् र गुरु धर्ममा शरण परेका हुन्। र वर्तमान समयमा गुरु धर्मको विषयमा जुन गलत तथा भ्रामक सूचनाहरू प्रचार प्रसार गर्दै गुरु धर्मलाई आरोप प्रत्यारोप गर्ने कार्य गर्दै हजारौं वर्षको अन्तराल पश्चात प्राप्त सत्य धर्मको मार्गबाट संसारलाई पुनः वञ्चित गराउने जुन खेलहरू भइरहेको छ, त्यस्ता भ्रम र गलतको पछि नलागिकन सत्य गुरु र धर्मको मार्गमा समर्पित भाव लिएर अघि बढ्न सबैमा हामी गुरुहरूको तर्फबाट मैत्री अनुरोध गर्दछौँ। यिनै धर्मको वास्तविकतालाई खोज गर्दै बुझ्दै सत्य धर्म मार्गमा मुक्ति र मोक्ष प्राप्ति हेतु सबैलाई अगाडि बढ्न यिनै प्रवचन मार्फत आह्वान पनि गर्न चाहन्छु। कल्पौं कल्पदेखि हाम्रो आत्माले परम सुख र शान्ति खोजिरहेको छ। हजारौं जन्मको तुलनामा यो जन्म एक क्षणिक मात्र हो र क्षणिकको जन्ममा सत्य धर्म कर्म गरेर महासुख र शान्तिको स्थान प्राप्त गर्नु के यो सानो कुरा हो? हजारौं जन्मदेखिको प्रयासमा यो एक जन्मले गर्दा आत्माले चाहेको जस्तो शान्ति पाउँछ भने कुनै संकोच नमानेर पूर्ण जीवन धर्मयात्रामा समर्पित गर्नु सबैभन्दा उत्तम कार्य हो। यो तपाईहरूको सानो प्रयासले धर्ममा महान उपलब्धि प्राप्त गर्न सक्नुहुन्छ। धर्मको महत्त्वपूर्ण विषयहरूलाई बुझ्न सक्नुहुन्छ। हाम्रो आत्माले परम सुख र शान्ति पाउन कल्पौं कल्पदेखि गरेको प्रयासको तुलनामा आजको यो छोटो 75औं दिनको कार्यक्रमले लिएको समय केही पनि होइन। यो 2-4 घण्टाको समयले गर्दा तपाईँको यो क्षणिक मानव जीवनलाई अर्थपूर्ण बनाउन सक्छ भने आफ्नो सम्पूर्ण काम कार्यहरूलाई बिर्सेर मात्र धर्मको विषयहरूमा ध्यान केन्द्रित गर्नु हुँदै जति सक्दो परिपूर्ण धर्म लाभ प्राप्त गर्नुहुन यहाँहरू सम्पूर्णलाई मैत्रीपूर्ण अनुरोध गर्दछौँ। विशेषतः आज हामी 75औं दिनमा गरिने धर्म कार्यमा केन्द्रित हुनेछौँ र भइरहेको पनि छ र यही विषयवस्तुमा आधारित रहेर तपाईँ हामीले अनिवार्य पालना गरिनुपर्ने नियमहरूको बारेमा पनि बताउनेछौँ। यो नै हाम्रो लागि धर्म पुण्य प्राप्त गर्ने एक अवसर पनि हो। हामी तपाईहरूमा आइपर्ने जन्म, विवाह र मृत्युका धर्म कर्महरूमा पूर्ण तयारी हुनेछौँ। त्यसको लागि तपाईहरूबाट पनि पूर्ण भर भरोसा र विश्वासको आवश्यकता रहन्छ। धर्ममा हामी बीचमा समझदारी र मेलमिलाप हुनु पर्दछ। यसको लागि बोधिमार्ग दर्शन मैत्री धर्मको नियम अनुसार सम्पूर्ण उपस्थित मृतक परिवारजन, आफन्तजन, संघभक्त अनुयायीहरूले अनिवार्य पालना गर्नुपर्ने प्रमुख केही जानकारीहरू यस प्रकार छन् र त्यसमा आज विशेषतः मृतक संस्कार कर्म र 75औं दिनको पुण्यतिथि कर्मको विषयमा रही जानकारी गर्न गइरहेको छु। त्यसमा पनि विशेषतः आजको यस 75 दिनमा उपस्थित नव उपस्थितहरूलाई हामीले जोड दिँदै अलिकति उहाँहरूमा मृतक कर्मलाई बोधि मार्गदर्शनबाट कसरी संस्कारिन्छ र युगौँदेखि आजसम्म, सदियौँदेखि आजसम्म लागिरहेको धर्म मार्गदर्शनले वास्तविक मृत्यु संस्कार कर्म कसरी चाहिँ हामीले पूर्ण रूपमा समापन गर्नुपर्छ भन्ने विषयमा विधिवत रूपमा तपाईँहरूलाई जानकारी गराउन गइरहेको छु। मृत्यु नै एउटा कुनै पनि आत्माले अर्को नयाँ रूप र स्थान पाउने अन्तिम अवस्था हो। मृत्यु नै एउटा कुनै पनि आत्माले अर्को नयाँ रूप र स्थान पाउने अन्तिम अवस्था हो। भनेपछि मृत्युमा हामी भयावह डर, त्रास र दुःखको अवस्थामा रहन आवश्यक छैन कि यो मृत्युले एउटा नयाँ स्वरूपको लागि खोज गरेर त्यो आत्माले त्यो ठाउँमा प्रवेश गर्दै गरेको क्षण नै एउटा मृत्यु प्राप्तिको क्षण हो। अर्थात् जसरी हामीले यो शरीरमा भएको एउटा लुगालाई पुरानो र मैलो भएर हामी फेरिन्छौँ, त्यो आत्माले यिनै लुगा फेरेको जस्तै गरेर यो शरीर फेरेको। त्यस कारणले गर्दाखेरि मृत्यु हाम्रो लागि दुःखको कारण कहिले पनि बन्न सकिँदैन। तर हर दुःखको अवस्थाबाट उहाँलाई मुक्त गरेर पुनर्सुखको एउटा लाभ गराउने त्यो अवसर हो। अन्यथा बोल्नुहोस् त, आजकै यहाँ हाम्रो जुन राजु शाह मेमे उहाँ हुनुहुन्छ, उहाँको बुवा बित्नुभयो, उहाँको शरीर र त्यो क्षमताले पनि हामी जस्तै गरेर एउटा कर्मयोग्य एउटा अवस्था गर्न सक्ने एउटा उहाँको त्यो क्षण थिएन। भनेपछि उहाँको लागि आफै पनि एउटा बोझ र एउटा दुःखको कारण बन्न पुगेको थियो भन्ने बुझाइ हामीले बुझ्न सकिन्छ। त्यो हामी पनि आइपर्छ, किनकि हिजो जस्तो शक्ति थियो, अब हामी उमेर ढल्कँदै गर्दाखेरि त्यो हाम्रो लागि त्यो शक्ति हर निरन्तर त्यो क्षमता, त्यो गुण, त्यो ज्ञान, त्यो सद्भाव, त्यो दया माया करुणा हरेक चिज हाम्रो क्षीण हुँदै सकिँदै गएको अवस्था हो। भनेपछि त्यो अवस्था भनेको हाम्रो लागि दुःखको अवस्था हुन्छ। हो, तिनै दुःखबाट सुख प्राप्ति गर्ने क्षण नै मृत्यु हो। त्यस कारणले गर्दाखेरि मृत्युको दिनमा तपाईँ हामी कोही कसैले दुःख मान्नु चाहिँ आवश्यक छैन। बरु कसरी हुन्छ उक्त आत्मालाई त्यो नयाँ प्राप्ति जीवन, नयाँ स्वरूपलाई अहिले पाएको यो दुःखको जीवनभन्दा महासुखले युक्त जीवन पाओस् भनेर हामी सर्वगुरुहरूको शरण पर्दै कसरी हुन्छ सत्य धर्मको शरण पर्दै धर्म पनि चिन्नुपर्छ है। फेरि हामीले अब त्यो धर्म चिन्नको लागि हामी विधिगत कस्तो अपनाउनु पर्दो रहेछ भन्ने बुँदागत रूपमा म तपाईँलाई जानकारी गराउँछु। म व्याख्या गर्दिनँ, यहीँबाट तपाईँहरूलाई स्पष्ट हुन्छ। हर प्राणीको मृत्यु उठेर र बसेको अवस्थामा कहिले पनि हुँदैन है। यो कुरा हजुरहरूले बुझ्नुहोस्। मृत्यु पश्चात उक्त प्राणी सुतेको आकार, स्थिति वा अवस्थामा हुने गर्दछ। तसर्थ सत्य धर्मको विधि अनुरूप लास लाँदा हामीले जहिले पनि सुताएर अनुहार आकाशतर्फ पारेर उत्तानो आसन स्थितिमा हामीले लास सागरतर्फ लग्नु पर्दछ, ताकि उत्तानो स्थितिमा रहेको उहाँको शिरमा दृष्टिमा माथि परलोकबाट सर्वगुरुहरूको अधिष्ठान स्वरूप आशीर्वाद प्राप्त गर्न सक्छौँ। किनकि गुरुहरू त माथि हुनुहुन्छ र उहाँको स्वरूपलाई हामी उत्तानो पारेर लगेको हुन्छ। तिनै स्वरूप र गुरुको एउटा आत्मा र परमात्माको त्यहाँ सम्बन्ध गाँसिसके पश्चात त्यो आत्मामा आशीर्वाद ग्रहण भइराखेको हुन्छ र उक्त आत्माले भौतारिने अवस्थाबाट गुरुहरूको संरक्षण प्राप्त गरेको हुन्छ। अन्यथा गुरुहरूको संरक्षण प्राप्त नगरेको खण्डमा, नपाएको खण्डमा उक्त आत्मा एउटा नराम्रो ज्ञान खेलेको बसमा पर्यो भने त्यो राम्रो आत्मालाई पनि एउटा प्रेत आत्मा बनाएर तपाईँ हामीलाई नै दुःख दिन सकिन्छ र स्वयं आत्मा पनि भौतारेर यो संसारमा विभिन्न प्राणीहरूलाई, मनुष्य लगायत पशु प्राणीहरूलाई दुःख प्रदान गर्न सकिन्छ र उक्त आत्मा पनि दुःखै दुःख, दुःखै दुःखमा रुमलिँदै रुमलिँदै अत्याधिक दुःखको चपेटामा बस्नु परेको अवस्थाहरू, क्षणहरू भोग्नुपर्ने हुन्छ। त्यो क्षण नआउन र दुःख नदिनको लागि नै हामीले सत्य धर्मको विधिवत कर्म अपनाउनु पर्छ र परमात्मा सत्य धर्मको मार्ग अनुसार मृतक घरमा विधिगत धर्मको प्रार्थना वा पूजा सकिए पश्चात मृतकको जुन अघि भने उत्तानो पारेर लगेको त्यो लासको देब्रे साइडमा एउटा प्रज्वलित दीप जुन बत्ती हामीले अर्पण गर्छौँ, त्यो बत्तीलाई एउटा उहाँलाई एउटा ज्योति सरह प्रदान गरेको भावना गर्दै बत्ती अर्पण गरेर उता लास सागरसम्म हामीले ननिभ्ने गरेर लानुपर्छ। वास्तविक युगौँदेखि अहिलेसम्म हामीले गर्नु पर्ने र चलिआएको धर्मको वास्तविक सत्य विधि नै यही थियो, यही छ र यही रहनेछ। लास सागरतर्फ प्रस्थान गर्नुहुँदा सुरुमा हामी जसरी लामबद्ध भएर लास सागरतर्फ लाग्छौँ, सुरुको स्थितिमा अगाडि सबैभन्दा अग्रपंक्तिमा गुरु अङ्कित धर्जुलाई अगाडि राखेको हुन्छ, किनकि उक्त आत्मालाई यो लोकबाट सुगमती लोकमा प्रदान गर्ने एउटै माध्यम भनेको गुरु परमात्माहरू हुनुहुन्छ र उहाँहरूले नै बाटो देखाउने भएको कारणले गर्दाखेरि उक्त गुरु अङ्कित धर्जुलाई हामीले अग्र स्थानमा राख्नु पर्दछ। गुरुभन्दा अन्य कोही छैन यो संसारमा उद्धार गर्ने सक्षम प्राणीहरू। यदि गुरु परमात्माहरूभन्दा सक्षम प्राणीहरू यो संसारमा भएको भए आज हामीलाई धर्मको किन आवश्यक पर्थ्यो र गुरु आज यो संसारमा किन जन्मनु पर्थ्यो? किनकि हामी स्वयं त हिजोको दिनमा धर्म नपुगेर धर्म कर्म गर्ने अवसरको रूपमा यो मनुष्य जीवनमा हामीलाई जन्मसिद्ध फेरि पनि गुरु हजुरले गराइदिनु भएको छ। यो त हाम्रो लागि अवसर हो, किनकि हाम्रो मनुष्यको घर यो होइन। हाम्रो घर त सुखवती लोक हो, जहाँ अत्याधिक सुख र सर्व चिजले परिपूर्णता त्यो हाम्रो लागि त्यो संसार छ। त्यो संसारमा पुग्नको लागि पनि हामीसँग पुण्य नभएको कारणले गर्दाखेरि पुण्य पुर्याएर तपाईँहरू माथि आउनुहोस् है। त्यसको लागि तपाईँहरूले धर्म कर्म गर्नुपर्छ, नभए तपाईँहरूले आफ्नो घरमा चाहिँ बस्न पाउनुहुन्न भने जस्तै हो। पुण्य पछिको पुण्य घट्दै गएर न पशुको लिएको छ। आज मनुष्य बसेको घरभित्र पक्कै पनि पशुलाई हामी राख्दैनौँ। त्यस्तै हो, हामीसँग पुण्य छैन भने गुरुले दिनुभएको त्यो सुखवती लोकमा बस्ने एउटा अधिकार सम्पन्न हुनको लागि हामी सक्षम हुने छैनौँ। उक्त सक्षम प्राप्तको लागि हामीलाई पुण्य नै आवश्यक छ, एउटा माध्यम हो। त्यसको लागि हामीले धर्म कर्म नै गर्नुपर्दछ। र गुरुहरूको अग्रस्थानमा त्यो अङ्कित झन्डा धर्जुसँगै दोस्रोमा हामी महात्मा गुरुहरू लामबद्ध रूपमा खाली पाउमा अर्थात् खुट्टामा चप्पल जुत्ता नलगाइकन हामी दोस्रो पङ्क्तिमा लामबद्ध भएर उहाँ अमृत गुरुहरूको अमृत वचनलाई प्रार्थना गर्दै हामी अगाडि बढिरहेको हुन्छ। तेस्रोमा, त्यस पश्चात तेस्रोमा लास र लासको लास हुन्छ र त्यसपछि लासको पछाडि जति पनि उपस्थित सङ्घ भक्त अनुयायीहरू, मृतकको आफन्तजनहरू लामबद्ध भएर रहनुभएको हुन्छ, जुन हामीले मलामी पनि भन्ने गर्छौँ। र यस प्रकार लाँदाखेरि हामीले त्यो लासमाथि कुनै पनि अन्नहरू र अन्य चिजहरू कहिले पनि छर्कनु हुँदैन, फ्याँक्नु हुँदैन। फ्याँक्नु भनेको खेर जानु हो। हामीले चाहेको छ, हामीले जोगाउन हामीले दिएको छ भने खेर फाल्नुलाई दिएको होइन। त्यो धर्मबाट वञ्चित कर्म हो, त्यसमा पनि हाम्रो लागि पाप छ। जब हामी बाँच्नको लागि अन्नलाई जोगाउने हो, तब फ्याँकेपछि नै हामीलाई भोकमारी लाग्दछ, अन्न पुग्दैन। त्यस कारणले गर्दाखेरि हामीले कहिले पनि अन्नलाई त्यसरी फ्याँक्ने कार्य गर्नु हुँदैन। परमात्मा गुरुहरूको अमृत स्वरूप प्राप्त औषधि भनौँ या अमृत भनौँ, यी सर्वगुणले युक्त चिजहरू हुन्, तत्त्वहरू हुन्। त्यसलाई अमृत सम्झ्यो भने पक्कै नै हाम्रो जीवनको सर्वस्वरूपलाई एउटा महान मनुष्य आत्माको रूपमा हामीलाई जीवन्त राख्ने एउटा तत्त्व र गुणले युक्त चिजहरू त्यसैमा निहित छ, त्यसैमा रहिआएको छ। त्यस कारणले हामीले ती नराम्रो चिज जुनहरू छ, धर्मले नदिएको चिजहरू सेवन गरेर नै आज अत्याधिक पाप कर्म र रोगहरूको बिगबिगी आउनु र रोगहरू हाम्रो शरीरमा निम्तिनुको प्रमुख कारण नै खानपान हो। 60 देखि 80% रोगको कारण नै खानपान हो। त्यस कारणले शुद्ध आहार सेवन गर्नु, सम्यक भोजन सेवन गर्नु भन्ने गुरु हजुर सदा वचन गर्नुहुन्छ। लासलाई खाना, पानी, धूप, अक्षता र फलफुल चढाउनु र ढोग्नु पर्दैन। हामीले उक्त मृतकको आत्मालाई शान्ति प्रदान गर्न, उद्धार गर्नको निमित्त गुरुहरूमा मात्र फलफुल, धूप, बत्ती, जल अर्पण समर्पण गर्दै उहाँहरूलाई ढोग्ने हो, बत्ती अर्पण गर्ने हो। बुझ्नुभयो तपाईँहरूले? कहिले पनि हामीले लासलाई चढाउने होइन, किनकि न लासले सेवन गर्नुहुन्छ, न लुगै लाउनुहुन्छ, न उहाँले देख्नै हुन्छ, न हेर्नै हुन्छ, न हिँड्नै हुन्छ, न हामीलाई बोलाउनै हुन्छ, न हामी बोलाएकै सुन्छ उसले। आखिर उसलाई दिएर के काम? उहाँलाई दिने भनेको नै सर्वगुरुहरूको आशीर्वाद लाभ गराउने हो। त्यसको लागि हामी सर्वगुरुहरूको शरण परेर उहाँको निमित्त बत्ती अर्पण गर्दै सर्वगुरुहरूको पुकार गर्ने हो, ताकि उहाँको आत्माले शान्ति पाओस्। गुरु तपाईँ सर्व परमात्मा गुरुहरूको आशीर्वाद होस् भनेर हामीले भित्रदेखि नै भावना गर्ने हो। लास सागरमा पुगिसकेपछि निश्चित विधिगत प्रार्थनाको साथमा लासलाई दागबत्ती दिइन्छ। सर्वप्रथम महात्मा गुरुहरूबाट दागबत्ती दिइसके पश्चात पहिलो पटक हामीले लासमाथि दागबत्ती दिने क्रममा पनि महात्मा गुरुहरूले सुरुवातमा दिइन्छ। त्यस पश्चात चाहिँ घरको पुरुष सदस्यलाई दागबत्ती दिन लगाइन्छ, किनकि स्त्रीहरू तथा छोरीले होइन। हुन त गुरु वचन गर्नुहुन्छ, मैत्री धर्ममा पुरुष र महिला एक समान हुनुहुन्छ, तर पनि धर्मको नियममा जन्म दिनेले नष्ट गर्ने कार्यलाई उचित ठहर्दैन। जसले जन्म दिन्छ उसले नै नष्ट गर्नलाई धर्मले उचित ठहर्दैन। त्यस कारणले गर्दाखेरि स्त्रीलाई दागबत्ती दिनको लागि चाहिँ धर्मको नीतिमा रहेको छैन। र मान्यता प्रदान गरेको छैन। यदि घरको छोरा मान्छे नभएमा आफन्त तथा अन्य जो कोही छोरा पुरुषले दागबत्ती दिन सकिन्छ, तर स्त्री अर्थात् छोरी जो धर्मगुरुको रूपमा लागि पर्नु भएको छ उहाँले भने दागबत्ती दिन सक्नुहुन्छ, किनकि यो अधिकार उहाँहरूले धर्मले प्रदान गरेको छ। धर्मले, किनकि धर्मगुरु प्राप्त गर्नुभएर उहाँहरू त्यस किसिमको एउटा धार्मिक सिद्धान्तमा पुण्य सम्भार गर्दै सर्वप्राणीको उद्धार र मार्गदर्शनमा उहाँहरू रहनुभएको छ। त्यस कारणले स्त्री भएर पनि यदि उहाँ धार्मिक गुरु हुनुहुन्छ भने उहाँले चाहिँ दागबत्ती दिन सक्नुहुन्छ। मृतक मानवको शरीरलाई पूर्ण रूपमा आगोले जलाएर नष्ट गर्नुपर्छ नै, अन्यथा मृतक लासलाई जलाएर नष्ट नगरी पुर्दा वा अन्य विधि, माटोमुनि पुर्दा वा अन्य विधिहरू अपनाउँदा र उक्त मृतक मानवको शरीरको अङ्गहरूलाई जस्तो हड्डीहरू, थोरै पनि मासु, छाला, जुनै पनि अङ्गहरू कतै छोड्दा र हड्डी छालाको सामानहरू हेर्नुहोस् है त, अहिले जुन प्रविधि संसारमा चलिआएको छ, जुन मनुष्य हड्डी र छालाको सामानहरू बनाएर प्रयोग गर्दा जुन उद्देश्यले गरेको धर्म कर्म छ, जुन ती छालाहरू हड्डीहरू छुटाउँदा र त्यो छाला र हड्डीहरूले सामानहरू बनाउँदा हेर्नुहोस् है त, त्यस्तो बनाएर उसको नष्ट गर्नुपर्ने शरीरको अङ्गहरू छुटाउँदा चाहिँ के हुन्छ त भन्दाखेरि जुन उद्देश्यले हामीले उहाँ मृतकको उद्देश्यले धार्मिक कर्महरू गरेको हुन्छ, उक्त कर्म अशुद्ध हुने र अशुद्ध हुने भएको कारणले गर्दाखेरि जुन उद्देश्य छ त्यो उद्देश्य हाम्रो पुरा हुँदैन। जुन धर्मबाट लाभ हुनुपर्ने हो त्यो चिज हामीलाई लाभ हुन पाउँदैन। त्यही लासमा आफ्नो शरीरको अङ्गप्रति जुन अघिको छुटिएको अङ्गहरूप्रतिको मोह, माया, आसक्ति तथा प्रलोभनको कारणले गर्दाखेरि ती सानो एउटा टुक्राको अङ्गमा पनि त्यो आत्मा रणभुल्लमा परी त्यसैमा फस्न सकिन्छ। जब त्यहाँ फसिन्छ भने त्यो आत्माले उद्धार पाउन सकिँदैन। त्यस कारणले गर्दाखेरि आत्मालाई हामीले नष्ट हुने गरेर खरानी पारेर जलाउनु पर्छ र उक्त खरानीलाई हामीले खोलामा सेलाइदिनु पर्दछ। त्यही कारण हामीले मृतक शरीरलाई जमिन पनि पुर्नु पनि हुँदैन। परमात्मा गुरुहरूको कृपा र आशीर्वादले संसारबाट पशु प्राणीको आत्माले मुक्त पाउन सजिलो छ। पशु प्राणीले चाहिँ परमात्मा गुरुहरूको आशीर्वादबाट उद्धार पाउन सजिलो छ, तर परमात्मा रूपी मानव आत्माले धर्म कर्म विधि नअपनाइकन, धर्म मार्ग विधि दर्शनमा नगइकन उद्धार पाउन सकिँदैन। त्यसैले मृत मानवको शरीरलाई पूर्ण रूपमा जलाई हामीले खरानी पार्नु अनिवार्य रहेको छ। मृत्यु प्राप्त हुँदा परिवारको कुनै पनि सदस्यले कहिल्यै पनि आँखाबाट आँसु झार्नु हुँदैन। मृत्यु प्राप्त हुँदा कुनै पनि मनुष्य परिवारको सदस्यले आँखाबाट आँसु झार्नु हुँदैन। मैले अघि नै भने नि, उहाँले दुःख छ, दुःखबाट मुक्त भएर नयाँ सुख जीवन प्रदान गर्नु न गुरुहरूको उहाँले एउटा त्यो आत्माले नयाँ रूप लिन खोज्न, त्यो शरीरलाई छोडेर नयाँ रूपको निम्ति प्रयासरत भएको छ। भनेपछि यहाँ दुःख मान्नुपर्ने कारणै देखिँदैन। यदि दुःख मानेर आँसु झार्नुभयो भने के हुन्छ भन्दाखेरि खोलामा बाढी आएर जसरी आँसु चुह्यो, खोलामा बाढी आएर पार हुन, जुन हामी कतै जाँदाखेरि खोलामा बाढी आएर हामी पार हुन सक्दैन नि, त्यस्तै गरेर उक्त आत्मालाई पनि रोकिदिन्छ हाम्रो आँसुको कारणले गर्दा। त्यसैले हामीले रुनको विकल्प छैन। रोएर न फर्किनुहुन्छ, न हाम्रो चित्त नै बुझ्छ, न उहाँले सम्झाउने नै हुन्छ। त्यसैले गर्दाखेरि रुनु आवश्यक छैन। र जुन कारणले गर्दाखेरि, रोगको कारणले गर्दाखेरि अन्धकारमय अङ्कुशहरूमा उहाँ घनघोर जङ्गल र बाघै बाघको बाघलोकमा फस्न गएर भयभीत रूपमा रही सदा दुःखै दुःख, दुःखै दुःख, अत्याधिक दुःख भोग्नुपर्ने अवस्था उहाँलाई हुन्छ। जुन बाघलोकमा फस्न गएर हामी रोएको कारणले, हेर्नुहोस् त, धर्मकर्म त गऱ्यौँ, तर अत्याधिक रोएको कारणले गर्दाखेरि उक्त आत्मा बाघलोकमा फस्छ। बाघलोक भनेको अत्याधिक दुःखै दुःख, दुःखै दुःख, पीडै पीडाले भरिएको लोक हो। जसरी हामी संसारमा दुःख पाउँछौँ, दुःख नपाओस् भन्ने हामी कस्तो अपेक्षा गर्छ, यदि भने त्यस्तै अपेक्षा उक्त आत्मालाई उद्धार गर्ने रूपमा हामी रहनु पर्दछ। मानव मृत्यु प्राप्त हुने बेला हामी झनै शान्त भएर मृतक आत्मालाई सम्झाइ बुझाइ बिदा गर्नु पर्दछ, अर्थात् बिदा दिनु पर्दछ। परमात्मा गुरुहरूको मन्त्र सहितको माला जप, ध्यान र प्रार्थना गरेर आत्माले शान्ति पाउन सकोस् भन्दै सर्वमैत्री भाव प्रकट गर्नु पर्दछ। सोही उद्देश्य अनुरूप नै आज यहाँ सम्पूर्ण महात्मा गुरु र सर्वसाधु गुरुहरू तथा तपाईँ घर परिवार आफन्त जनहरूको उपस्थित यस 75औं दिनको कर्ममा हुनुभएको छ र सबै उपस्थितहरूले पनि यस वास्तविकतालाई बुझ्नु भएर जप ध्यानमा लीन हुनु आवश्यक पर्दछ। अब हाम्रो उपस्थिति र उद्देश्य के हो त? कि उहाँ आत्मा उद्धारको उद्देश्य बोकेर हामी पाल्नु भएको छ। कुनै बाहिर रहनु भएर गफगाफ गरेर अनि अनन्त एउटा भौतिक स्वरूपमा हामी व्यस्तता भएर रहनको लागि हामी यहाँ आएको होइन। उल्टो अन्यथा लाभ हुनुको साटो भएको लाभ पनि हाम्रो क्षीण हुँदै सिद्धिँदै जाने अवस्थाहरू सिर्जना हुँदै जानेछ। त्यसमा पनि तपाईँ सङ्घहरू स्वयं पनि एउटा सर्वसाधारण गुरुको स्वरूपमा हुनुहुन्छ। कठै गुरुको शब्दलाई हामीले बुझ्ने हो भने कता कता हामी आफैले पनि एउटा अप्ठ्यारोको अवस्था सिर्जना भएको हो कि भन्ने अवस्थाहरू यी विधिगत कर्म अप्नाइराख्दाखेरि देख्न आएको पनि छ। कृपया सर्वसाधारण गुरुको एउटा जुन विधिगत अप्नाउनु पर्ने विधिलाई सबैले आत्मसात गर्दै आउने दिनहरूमा हामी जुन उद्देश्यको लागि पाल्नुभएको छ, भएको छ, सोही उद्देश्यमा यथाशीघ्र रहिदिनु हुनको निमित्त हामी सम्पूर्ण महात्मा गुरुहरू तपाईँहरू समक्ष मैत्री अनुरोध पनि गर्दछौँ। मृतक दिनको पहिलो अन्त्येष्टि कर्म सकिएसँगै त्यही दिनदेखि अन्तिम 75औं दिनसम्म घर परिवारको सदस्यले अब यो आज 75औं दिन भयो, अब कुनै घरमा यदि नयाँ, विशेष नयाँहरूलाई यो जानकारी गराएको छ, गराउँदैछु, सो कुरा तपाईँहरूले बुझ्नु पनि पर्छ। तपाईँ हाम्रो घर परिवारमा कोही मृत्यु हुनुभयो र मृत्यु मैत्री धर्मको नियमबाट मृत्यु संस्कार कर्म गर्नु चाहनुहुन्छ भने हामीले मृतक आत्माको निमित्त गर्नुपर्ने 75 दिनसम्मको नीति नियम यस प्रकार रहेको छ। कुनै पनि मानव पशु प्राणीलाई दुःख दिने र असर पुर्याउने कार्य हामीले कहिले पनि गर्नु हुँदैन र पशुको गोबरले कहिले पनि घरमा लिप्नु हुँदैन। पशुको गोबर, मान्छेको गोबर के फरक छ? अझ परमात्मा रूपी स्वरूप धारण गरेको हामी मनुष्यको गोबर चाहिँ अझ राम्रो हुन्छ भन्ने हो भने पशु त बिचरा एउटा मनुष्य जीवनबाट पनि चुकेको छ, उसलाई परमात्माको विषयमा त के जानकार हुन सकिन्छ? हामी मनुष्य हौँ, पशु बन्नेमा कहिले पनि लालयित नहुने, अर्थात् मनुष्य हौँ, हामी महामानव बनेर परमात्मा बन्नेतर्फ हामी लालयित हुनुपर्छ। अर्थात् यसर्थ हामी त्यो पशुगत जीवनयापनको स्वरूपमा मैले औँल्याउन खोजेको होइन, तपाईँले गलत बुझाइ नगर्नुहोस्। कता कता हामीलाई विगतमा एउटा गुरु भन्नेहरूले चिनाएको विधिगत धर्मको मार्गदर्शन यस प्रकारले बुझाएको छ कि हामी धर्म भनेर आस्था गर्दा गर्दै पनि गलत मार्गदर्शनमा हामी डुबेका छौँ अनि स्वर्गका आश्रमीहरू नर्कमा फसिरहेका छौँ। बिस्तारै बिस्तारै डुब्दै हिलोमा हामी मुछिँदै तल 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 भासिँदै गइरहेका छौँ। त्यस कारणले गर्दाखेरि भासेको त अवश्य नै छ, अब उद्धार हुने कोसिसमा चाहिँ हामी अगाडि बढ्नुपर्छ। त्यसको लागि मात्र सत्य धर्म नै एउटा सक्षम र सर्व उद्धारको भावना लिएर आज यहाँ अवतरित भइसक्नु भएको छ। हामीसँग देख्ने दृष्टि छ, कृपया छोपेर नहिँडिदिनुहोस्। सुन्ने कान छ, कृपया नसुने चाहिँ बनि नदिनुहोस्। दुर्भाग्य आफ्नै कारण आफैले सिर्जना पनि गरि नदिनुहोस्। हाम्रो एउटा अनुरोध हो। बाँधेर साथमा त पक्कै पनि हामीले लान पनि सक्दैन। त्यस कारणले आफैलाई सुख चाहेको छ भने आफैद्वारा प्रयास गर्नु आवश्यक पर्दो रहेछ जीवनमा। अन्यथा हामीले चपाएर सेवन गर्दैमा तपाईँहरूको पेट कहिले पनि भरेको हुँदैन। यदि छ भने भन्नुहोस्। त्यस कारणले गर्दाखेरि आफैले सेवन गर्नुपर्छ, तब मात्र हाम्रो पेट भर्छ। त्यो कुरालाई बुझ्नु भएर आफैद्वारा धर्म मार्गदर्शनमा अनुसरित हुँदै पुण्य सम्भार गर्दै मुक्ति र मोक्षको मार्गमा अगाडि बढ्न सबैलाई फेरि पनि हामी गुरुहरूको तर्फबाट मैत्री अनुरोध गर्दछु। र अर्को कुरा, अब गोबरको कुरा आएको थियो। गोबरले कहिले पनि नलिनुहोस्, 75 दिनभित्र मात्र होइन। गोबर यदि शुद्ध चिज, राम्रो चिज हो भने, पवित्र चिज हो भने त्यसमा परमात्मा र कुनै एउटा भगवानको हामीले नाम लिने भगवानहरू पाल्ने हो भने त्यहाँ त भगवानको वास हुँदो रहेछ भन्ने एउटा सम्झेर हामी गोबरमाथि नै सुतौँ न। सकिन्छ होला कोही कसैले? कोही कसैले हामीले नराम्रो आक्षेप र नराम्रो गलत विचार र कुनै नराम्रो भावनाबाट कोही कसैको सम्मानप्रति ठेस आउने कुरा चाहिँ गरेका होइनौँ। हाम्रो धर्म मार्गदर्शन हाम्रो भन्ने बित्तिकै हामी गुरुहरूलाई मात्र नबुझिदिनुहोस्, संसारकै भन्नु खोजेको हाम्रो भन्नु, हामी सबैको हो गुरु र धर्म हो। तिनै वास्तविक धर्मको सत्य तथ्यलाई बुझ्दै वास्तविक सत्यलाई तपाईँहरूसँग उजागर गरेको, ताकि हिजोको भ्रमबाट तपाईँहरू मुक्त होस्। प्रयास गर्ने असम्भव संसार। त्यस कारणले गर्दाखेरि गोबर अशुद्धै हो। यस्ता अशुद्धतामा हामी रहेर आफ्नो जीवनलाई बर्बादी र कुकर्मको मार्गमा कहिले पनि नडोर्याउनुहोस्, अगाडि नबढिदिनुहोस्। त्यसै गरी हामीले गुरु अङ्कित ध्वजहरूलाई, जुन झन्डा गुरु अङ्कित झन्डाहरूलाई कहिले पनि अशुद्ध ठाउँमा हामी नगाडिदिनुहोस्। लास सागरमा पनि हामीले गाड्नु हुँदैन। मार्गदर्शन दिनुहोस् तपाईँ हामीले सानो सानो हामीले ज्ञान गुणहरू यो संसारको भ्रमित रहेका हाम्रा मैत्री संसारका प्राणीहरूलाई हामी परमात्मा रूपी स्वरूप धारण गरेका मनुष्यहरूलाई हामीले बुझाउन सकेका छौँ।
सानो चिज बुझाउन सकेको छैन, एकै तालमा ठुलो चिज कसरी बुझ्ने? धरतीमा नटेकिकन आकाशमा छुने प्रयास चाहिँ कहिले पनि धरतीमा टेक्दै हामीले भर्याङ बनाउँदै जानुपर्छ। त्यस कारणले हामीले शुद्ध ठाउँमा परमात्मा गुरुहरूको दर्जोलाई शुद्ध ठाउँमा हामीले गाड्ने हो, फोहोर ठाउँमा कहिले पनि गाड्नु हुँदैन र हामीले नुन कहिले पनि बारिराख्नु पर्दैन। यदि मृतक संस्कार कर्ममा हामी रहेर पालना गरेको यदि हो भने नुन बारिन्छ भने पानी पनि बार्न आवश्यक छ, किनकि नुनको स्वरूप नै पानी हो, पानीबाट नै हामीलाई नुन प्राप्त हुन्छ। त्यस कारणले गर्दा नुन पनि बारिराख्नु परेन। असम्यक अर्थात् अशुद्ध भोजन मात्र हामीले सेवन गर्नु भएन र अनैतिक कर्म कार्यहरू हामीले त्याग्दै जानुपर्ने हुन्छ। अशुद्ध भोजन के हो? त्यो अब भनिराख्नु पर्दैन, हामीले सबैले बुझ्नु भएकै छ। हुन त पालनाको आधारमा हेर्ने हो भने मानव जीवनको सृष्टि नै धर्म हो, जस अनुसार हाम्रो जन्म यस धरतीमा भएसँगै धार्मिक कर्म जोडिएर आएको हुन्छ यो जन्मसिद्ध मनुष्यसँग। त्यही अनुरूप धर्मको नियम र हामीले पनि पालना गर्नुपर्ने हुन्छ। धर्मको नियम हामीले पनि पालना गर्नुपर्ने हुन्छ। धर्ममा पालना नै मनुष्यको पहिलो पहिचान र आधारशिला हो, भर्याङ हो र यसको आधारमा नै हामीले मोक्ष प्राप्त हुने गर्दछ। फेरि सबैलाई थाहा छ कि जसरी भए पनि एक दिन मर्नु त अवश्य नै छ, कोही पनि अमरत्व भएर बाँच्न सक्दैन। त्यस कारणले गर्दा मृत्यु अनिवार्य छ, अवश्य छ, निश्चित छ भने त्यो मृत्युको दिनलाई हामीले बुझ्न सक्नुपर्छ। भ्रममा नपर्नुहोस्। विज्ञानले थाहा छ मृत्यु मनुष्यको हुन्छ नै, तर मृत्यु पश्चात के हुन्छ त पक्कै पनि थाहा हुँदैन विज्ञानलाई पनि, मात्र परमात्मा गुरुहरूले थाहा हुन्छ। त्यस कारणले गर्दाखेरि विज्ञान, सांसारिक विज्ञान मृत्यु पश्चातको जीवनलाई शाश्वत उद्धार दिनको लागि, मोक्ष दिनको लागि असक्षम विज्ञान हो। त्यस कारणले गर्दाखेरि धर्मको विज्ञान अति गहिरो छ, गहन छ, जसले मृत्यु पश्चातको जीवनलाई पनि सार्थक बनाइदिन्छ। त्यस कारणले हर मनुष्यको जीवनलाई धर्म अनिवार्य छ। त्यस कारणले यो कुरालाई पनि हामीले बुझिराखौँ। त्यसैले प्रत्येक धार्मिक कर्महरूबाट लाभ प्राप्त गर्न र मृतक मानव प्राणीको आत्म उद्धार गर्न धर्मको नियमहरूलाई पालना गर्नु अनिवार्य ठहरिन्छ र यो हर मनुष्यको जीवनमा बाँचुन्जेल सुख प्राप्ति गर्न अपरिहार्य पनि रहेको छ। अन्यथा धर्ममा पालना नभएको अवस्थामा अर्थात् सानोभन्दा सानो गलत र अशुद्धताको कारण परमात्मा गुरुहरूको साथ प्राप्त नभई, आशीर्वाद प्राप्त नभई जुन उद्देश्य बमोजिम हामीले धार्मिक कर्म गरेको हुन्छ, चाहे लाखौं करोडौं खर्च गरोस्, अशुद्ध र गलत सानोभन्दा सानो गलत गरिन्छ भने शुद्धताले अपनाएको त्यो थोरै खर्च नै पर्याप्त हुन्छ त्यो लाखौं र करोडौं खर्चको दाँजोमा। त्यसकारण धर्ममा शुद्धता र सत्यता आवश्यक छ। गलत रहित धर्म मार्गदर्शन नै संसार सृष्टि र उद्धारको मार्गदर्शन हो। योभन्दा अन्य कुनै त्यस्तो तत्त्व, कुनै नियम, कुनै ज्ञान रहेको छैन र अन्य विकल्प पनि छैन। त्यसैले धर्म नै सुरुवात हो र धर्म नै अन्तिम हो, योभन्दा कुनै छेड छैन। हामी बिचमा छौँ, त्यो बिचमा भएकाले बुझ्नुपर्ने अन्तिम सत्य नै हाम्रो धर्म रहेको छ।
Bluetooth mode.
यस प्रकार भन्दै गर्दा धर्मज्ञानको अभाव तथा अबुझाइको कारण हामीले पालना गर्न सकिँदैन। किन धर्म मान्ने? अब हेर्नुहोस् है त, कतिपयले धर्म नबुझेको कारणले गर्दाखेरि के हुन्छ त भन्दाखेरि हामीले पालनै गर्न सक्दैन, धर्म किन मान्ने? किनकि धर्म मान्दाखेरि हामीले त्यो पालना गर्नु नसक्दाखेरि दुःख पाइन्छ भने हामी किन धर्म मान्ने?
भन्ने एउटा भ्रम र गलत बुझाइमा परिरहेको छ आजको यो गलत संस्कारमा अगाडि बढेको समाजका मनुष्यहरू। अब हामीलाई नै हेर्नुहोस्, कति सहज छ, कति सरल छ। हेर्नुहोस्, बुझ्नुहोस् कि पालना गर्न नसक्ने र असम्भव भन्ने केही रहेको छ र? धर्म बुझाइमा तपाईँहरू जति कठिन छ भन्ने तपाईँहरू बुझ्नुहुन्छ, ठिक यसको उल्टो धर्म कर्म बुझ्न र गर्न त्यत्तिकै सजिलो रहेको छ। पालना गर्न पनि सजिलो छ। जस्तो हामी महात्मा गुरुहरू र संसारका आज करोडौँ सङ्घ भक्तहरूले गर्नुभएको छ। अब थोरै मात्र रहेको छ, यो 5 मिनट मात्र लाग्छ। बिहान 10 मिनट, बेलुका 10 मिनट मात्र त्यति समय तपाईँहरू धर्ममा खटिनुहोस्, एउटा बत्ती अर्पण गर्नुहोस्। जीवन पर्यन्त एउटा मैत्री भावना लिएर हिँड्यो। मैले अघि नै भने, सत्यता र खुसीका क्षणहरू हामी जिउन छ भने सत्कर्म रूपी सही सोच, भावना, आदर्शमा दया, माया, करुणा साथ सहयोगको भावना लिएर अगाडि बढ्नुहोस्। सबैको प्यारो बन्छ पनि, सबैको साथ पाउँछ पनि, तिनै जीवन सुख हुन्छ पनि। अन्यथा ठिक त्यसको उल्टो भयो, घृणा, भेदभाव, तुच्छता व्यवहार, नराम्रो बोली वचन जस्ता यी अमैत्रीपूर्ण भाव कर्महरू गर्छ भने सोच्नुहोस्, आजदेखि बुझ्नुहोस्, तिनै कर्मको कारण हाम्रो जीवनले कति दुःख पाइराखेको छ भन्ने कुरा बुझाइ आजै हाम्रो यथार्थ जीवनको उदाहरणबाट पनि बुझ्न सकिन्छ। सायद धेरैको जीवनमा यो भइराखेको पनि छ, किनकि अहिलेको समाज यही रूपमा नै विकास भइरहेको छ, अगाडि बढिरहेको छ। यदि पालनाप्रति, धर्मको पालन र 10-10 मिनटको पालनाप्रति पनि डर र त्रास भयमा रही धर्मबाट वञ्चित रहन्छ भने योभन्दा महागलत, दुर्भाग्य तथा असफल केही हुन सक्दैन तपाईँ हाम्रो जीवनमा। त्यसैले धर्ममा खोज गर्दै बुझ्दै गएपछि त्याग्नुपर्ने चिज, जुन हामीले पालना गर्दै त्याग्नुपर्ने चिजहरू बिस्तारै बिस्तारै त्याग्दै जाने। आज होला, भोलि होला, पर्सि होला, महिनामा होला, अर्को महिनामा होला, वर्षमा होला, आखिर एक दिन हामीले पालना गर्न पनि सक्छौँ, त्याग्नुपर्ने गलत चिजहरू त्याग्न पनि सक्छौँ। र त्यो त्यागको परिणामले जब तपाईँ सुध्रिनुहुन्छ, अनि तपाईँको शाखा सन्ततिहरू पनि त्यसरी सुध्रिँदै सुध्रिँदै आउँछ। त्यो नै परिणामले एउटा समष्टिगत रूपमा मनुष्य अस्तित्वलाई एउटा जीवन्त राख्छ र सुखको जीवनयापन त्यहीँबाट थालनी हुन्छ। योभन्दा अरू कुनै त्यस्तो स्थिति र स्थान छैन जहाँबाट सुखमा रमाउँ भन्ने जीवन। त्यसकारण पालना गर्नु आवश्यक छ। तिनै संसार सर्वसुखको एउटै स्वरूप हो। त्यसकारणले एकैचोटिमा सबै चिज त्याग्नुपर्छ भन्ने छैन, बिस्तारै बिस्तारै त्याग्दै जाने हो। समाजको डर त्रासमा पनि नरहनुहोस्। जसरी आज यहाँको उपस्थिति एक्लो समाजसँग, संसारसँग लडेर हाम्रो उहाँ जातित्वकै हिसाब भन्यो भने अघि जात त छैन यहाँ, तर पनि एउटा जातको हिसाबले एउटा मधेसी समुदायमा उहाँले गर्नुहुन्छ, तर हामी त्यो रूपमा पनि गर्दैनौँ। हामी मैत्री एउटा मानव रूपी चेतना भएका उहाँ हाम्रो पवित्र पुण्यवान आत्मा भएको सङ्घ हुनुहुन्छ भन्ने कुरा हामी राजु शाहलाई भन्छौँ। तर मानवीय सांसारिक पूजाबाट उहाँले एउटा मधेसी जातको रूपमा बुझिन्छौँ। हेर्नुहोस् है, उहाँले यो संसारको निमित्त आफ्नो समाज आफन्तलाई हेर्नुहोस् त, त्यो चुनौतीलाई सामना गर्दै अगाडि बढिराख्नु भएको छ। असम्भव केही छैन र एक्लो पनि भएको छैन उहाँ। हेर्नुहोस् त, यतिका जिल्लाको सङ्घहरू हामी महात्मा गुरुहरू उपस्थित भएर जुन पवित्र धर्मबाट त्यो आत्मालाई सही संसार दिलाउनु पर्ने हो, त्यो उत्कृष्ट रूपमा आज त्यो धर्म कार्य सफल हुँदैछ। हो, हामीले चाहनु पर्ने चाहिँ यही हो, को कसैले के भन्छ, कस्तो भन्छ, कताबाट कसैले दुःख दिन्छ, बाधा दिन्छ, त्यसमा रह्यो भने हाम्रो जीवन दुर्भाग्य र दुःखमा व्यतीत हुँदै जानेछ। कृपया थोरै छ, अब यता ध्यान दिनु होला सबैले। यस प्रकार गरिने पालनसँगै 75औं दिनभित्र 25 र 50औं दिनमा मृतक आत्मालाई पुण्य सम्भारको हामीले पूजापाठ कर्म गरिन्छ र 75औं दिनसम्म हामीले जुन बत्ती अर्पण गर्नुपर्नेछ त्यो एक सेकेन्ड पनि 24 घण्टा नबुझाइकन हामीले बालिराख्नुपर्ने हुन्छ। सबैभन्दा बुझ्नुपर्ने प्रमुख कार्य भनेको नै अघि 24 घण्टा बाल्नु पर्ने त्यही नै रहेको छ। त्यसैले मृतक आत्मालाई कुनै पनि किसिमको बन्धकहरूबाट फसाउनु हुँदैन। हामीले उहाँलाई उद्धारको कार्यमा जुन रूपमा विधिगत नियम अपनाउनु पर्ने हो, त्यो धर्मको नियममा अपनाउनै पर्छ। र आत्मालाई कहिले पनि हामीले कुल आत्मा मानेर, हेर्नुहोस् है त, कुल आत्मा मानेर स्थापना गर्ने र मृतकको आत्माको नाममा मन्दिर रूपी पवित्र ठाउँमा बलि दिने, पशु प्राणीको हत्या गर्ने कहिले पनि गर्नु हुँदैन। उसको नाममा तन्त्र मन्त्र खेल्नेहरूलाई केही चिज पनि दिनु हुँदैन, अन्यथा आत्मा खिचेर आत्मालाई भौतारीमा एउटा बाध्य बनाउने अवस्थाहरू पनि हुन सकिन्छ भन्दै आजको यस मृतक 75औं दिनको पुण्यतिथिको अवसरमा उक्त मृतक आत्माले उद्धार पाओस् र स्वयं हामी आफू लगायत उपस्थित सम्पूर्ण र सर्व प्राणीमा पुण्य सम्भार होस्, सर्वमानव र सत्य धर्म कर्म गर्ने मती उत्पन्न होस् भनी जुन उद्देश्यले हामी उपस्थित भएका छौँ, सोही उद्देश्य अनुरूप सबैले गुरुहरूको आशीर्वाद प्राप्त होस् भन्दै गरिएको यस प्रवचनको समय अवधि पनि सकिएको छ। र योभन्दा बाँकी अब रहेको हाम्रो प्रार्थना विधिगत कर्म र भोजन सेवनको कर्ममा पनि तपाईँहरू निरन्तर रूपमा सहभागिता हुनको निमित्त मैत्री अनुरोध गर्दै आजको यस प्रवचन कार्यलाई यहीँ समापन गर्न चाहन्छु। सर्वज्ञ परम पूजनीय महासम्बोधि धर्मसंघ गुरुज्यूको कोमल चरण कमलमा अनन्त सेवा ढौ गर्दछौँ। पूजनीय महागुरु आमा र महापुण्यवान बालगुरुज्यूको कोमल चरण कमलमा अनन्त सेवा ढौ गर्दछौँ। सर्वलोकमा विराजमान हुनुभएका सर्व परमात्मा भगवान गुरुहरू, पूजनीय मार्ग गुरु र गुरुमार्ग गुरुहरूको कोमल चरण कमलमा अनन्त सेवा ढौ गर्दछौँ। सन्यासी गुरुमार्ग गुरु, सन्यासी महामार्ग गुरुहरूमा ज्ञान र उपस्थित सम्पूर्ण महात्मा गुरु अथवा महात्मा गुरु ठकुवा र सङ्घ भक्त अनुयायीहरूमा हामी महात्मा गुरुहरूको तर्फबाट चतुर सैजीवख्य अर्थात् सर्वमैत्री मङ्गल।